द्विपक्षीय कूटनैतिक सम्बन्ध सुधार्न सहकार्य एवं सहयोग आदान प्रदानका लागि द्विपक्षीय उच्चस्तरीय राजनैतिक भ्रमण महत्त्वपूर्ण कडी हो। राजकीय भ्रमणलाई कूटनैतिक रूपमा सबैभन्दा उपल्लो तहको भ्रमणको रूपमा लिइन्छ। यस्ता कूटनैतिक भ्रमण कुनै पनि देशका लागि महत्त्वपूर्ण हुन्छन्, जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको उत्तरी छिमेकी चीनको भ्रमण कति महत्त्वपूर्ण थियो सहजै अड्कल गर्न सकिन्छ। प्रधानमन्त्री बनेको 5 महिना बित्दा समेत ओलीलाई भ्रमणको निम्तो नदिएको भारतलाई देखाउन भए पनि उदयमान विश्वशक्ति राष्ट्र चीनको भ्रमण गर्दै नेपालको आर्थिक एवं पूर्वाधार विकासमा कसरी लाभ लिने, नेपाल चीनबीच पटक पटक सम्झौता भएका तर कार्यान्वयन शून्य रहेका योजनाहरूबारे संवाद गर्ने र कूटनैतिक दबाब दिने उच्चतम अवसर थियो। तर प्रधानमन्त्री ओलीको 4 दिने चीन यात्रा द्विपक्षीय सम्बन्ध र वास्तविक आर्थिक लाभ केन्द्रित भन्दा पनि राजनैतिक महत्वाकांक्षा प्राथमिकतामा पर्यो। अझ भनौं, मुलुकको कूटनीति दलीय छक्का पन्जाको शिकार बन्यो। बीआरआई कार्यान्वयन सम्झौतालाई लिएर सत्ता साझेदार काँग्रेस एमाले बीच नै मतभेद भएको थियो। यस क्रममा प्रधानमन्त्री ओलीको चीन भ्रमणमा चिनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी ली छ्याङसँग छुट्टा छुट्टै भेटवार्ता भए पनि औपचारिकतामा सीमित बन्यो। द्विपक्षीय उच्चस्तरीय भेटवार्तामा बीआरआई परियोजनामा सहमति नभए पनि 9 बुँदे सम्झौता पत्रमा हस्ताक्षर र चीनले नेपाललाई करिब 9 अर्ब रुपैयाँ अनुदान दिने घोषणा गर्यो। तर प्रधानमन्त्री ओलीको भ्रमण सकिनु एक दिन अगाडि संयुक्त वक्तव्य जारी भइसकेपछि अचानक बीआरआई फ्रेमवर्कमा भएको द्विपक्षीय हस्ताक्षरले भने देशको राजनीति तरङ्गित बन्न पुगेको छ। साथै सत्ता साझेदार काँग्रेस समेत झस्किएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको लेखाजोखा आगामी दिनमा हुँदै जाला, तर काँग्रेस एमालेको सत्तामा सङ्कट र शङ्का चुलिएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री ओली स्वयंले बीआरआईमा काँग्रेसलाई झुक्काएपछि विवाद सुरु भएको हो। बीआरआई अघि बढाउने पक्षमा रहेको एमाले र अनुदानमा भए मात्र स्वीकार्ने अडान लिएको काँग्रेसबीच पटक पटक बालुवाटारमा छलफल भएको थियो। सत्तारूढ दुई दलले बनाएको कार्यदलले जुटाएको सहमति र साझा धारणामा विश्वास गरेर काँग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र प्रधानमन्त्री ओली चीन उडेका थिए। गठबन्धनको सहमति अनुसार नै ओली र समकक्षी ली छ्याङबीच बीआरआईको विषय बाहेकका योजनाहरूमा सहमति भएको थियो। बीआरआईलाई नसमेटी संयुक्त वक्तव्य समेत निकालेका थिए। तर राष्ट्रपति सी र ओलीको आधा घण्टाको द्विपक्षीय भेटवार्तापछि भ्रमणमा ट्विस्ट आयो। सत्ता साझेदार काँग्रेसलाई पत्तो नदिई परराष्ट्र मन्त्री आरजुलाई नै बाइपास गरेर प्रधानमन्त्री ओलीले संयुक्त वक्तव्य समेत आइसकेको अवस्थामा बिहिबार बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गराए।
एड मोडालिटिजसम्म आइपुग्दा त्यसको सम्बन्धमा व्यापक रूपबाट even the people of Nepal and parliament should inform, त्यो छलफल हुनुपर्छ, अनि मात्रै थाहा हुन्छ।
अनि मात्रै थाहा हुन्छ के हुन्छ
अहिले त तपाईँ त्यो संयुक्त विज्ञप्ति पछिको अर्को एग्रिमेन्ट त I must be honest to the people of Nepal, I don't know. हामीलाई पनि थाहा छैन, हाम्रो भ्रमण टोली कसैलाई पनि थाहा छैन।
राष्ट्रपति सीको भेटवार्तापछि ओलीले गठबन्धनको सहमतिलाई नै तोडेर बीआरआई सहकार्य फ्रेमवर्क भन्दै बीआरआई अघि बढाउने निर्णय गरेको बुझ्न कठिन छैन। सत्ता साझेदार काँग्रेसलाई धोका दिएर ओलीले बीआरआई अघि बढाएको देखिन्छ। बीआरआई कार्यान्वयन सम्झौतामा सहमतिको नयाँ खाकासहित साझा धारणा बनाएर चीन उडेको सत्तारूढ काँग्रेस एमाले स्वदेश फर्किँदा भने दुईमुख भएर फर्किएका छन्। बीआरआई अघि बढ्ने भएपछि सत्तारूढ एमाले उत्साहित बनेको छ भने काँग्रेसभित्र किचलो सुरु भएको छ। चीनमा आफू निकट परराष्ट्र सचिव मार्फत बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गराएका ओलीले स्वदेश फर्किएपछि भने काँग्रेसकै भाषा बोल्न थालेका छन्। सत्ता ढल्ने डरले झस्किएका ओलीले कुनै पनि ऋणमा सहमति नभएको तर्क मात्र गरेका छैनन् कि आफ्नो प्रधानमन्त्री पदको समय अवधि तोक्ने र यसपछि काँग्रेस सभापति शेरबहादुर देउबालाई सत्ता हस्तान्तरण गर्ने भन्दै देउबा र काँग्रेसलाई थुमथुमाउन थालेका छन्।
ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ।
चीन भ्रमणका क्रममा बीआरआईमा ओलीले धोका दिएपछि काङ्ग्रेसभित्र मतभेद चुलिएको छ। बिहिबार राति बालुवाटारमा भएको बैठकमा एमाले काङ्ग्रेसबीच चर्काचर्की नै परेको थियो। काङ्ग्रेसले प्रधानमन्त्री ओलीको भ्रमणको समीक्षा गर्न बैठक आह्वान गरिसकेको छ। एमाले पनि मङ्सिर 25 गतेका लागि सचिवालय बैठक डाकेको छ। सत्तारूढ दुवै दल पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफलमा जुट्नुले पनि केही आशंका गर्ने ठाउँ दिएको छ। यद्यपि ओलीपछि प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा अझै ओलीलाई भड्काउने पक्षमा छैनन्।
उहाँले सबै एउटा लिनुभएको छैन।
बीआरआईमा ऋण र अनुदान दुवै अर्थ लाग्ने एड फाइनेन्सिङ मोडालिटी उल्लेख गरिएको भन्दै काङ्ग्रेसका केही नेता असन्तुष्ट बनेका छन्। तर काङ्ग्रेस सभापति देउबा मुखैमा आउँदै गरेको सत्ता गुम्ने डरले ओलीको बोलीमा लोली मिलाइरहेका छन्। एमाले नेताहरू पनि सत्ता गठबन्धन टिकाउन सक्रिय हुन थालेका छन्।
बीआरआई स्वाभाविक छ, बीआरआईमा सिग्नेचर गरिसके पछाडि के बुझ्नुहोस् भनेदेखि विकासको ढोका खुल्यो। यदि साँच्चीकै यो जति रोडहरूको कनेक्टिभिटिजहरूको हामीले यहाँ राखेका छौँ, अझै बाँकी छ। तिप्टाला, ओलाङचुङगोला, तमोर त बाँकी नै छ नि।
बीआरआईकै कारण बढेको मतभेदले सत्ता गठबन्धन सङ्कटमा पर्ने अवस्थामा आउँदा पनि काङ्ग्रेस एमाले एक ढिका भएको सन्देश जबरजस्त प्रवाह गर्न खोजिरहेका छन्। दुई दलबीचको लुकीछिपी र झुटले गठबन्धन टिकाउने खेल कतिन्जेल टिक्छ प्रश्नको घेरामा छ। साथै उच्चस्तरीय भ्रमणमा राष्ट्रहित, द्विपक्षीय सम्बन्ध र आर्थिक लाभ भन्दा पनि सत्ता स्वार्थ र राजनैतिक गन्ध हावी हुन पुगेको देखिन्छ, जसले मुलुकको कूटनीति सञ्चालन क्षमता समेत उदाङ्गो पारेको छ। यसले आगामी दिनमा मुलुकको विदेश नीतिमा कस्तो असर पर्छ त्यो भने निकट भविष्यमै छर्लङ्ग हुनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।